नमस्कार, म हुँ मनोज धमला। म तपाई सँगसँगै छु। आज मैले तपाई सामु एउटा यस्तो विषयमा कुराकानी गर्न खोज्दैछु तपाईसँग, त्यो हो संस्कार। हामी सबैलाई थाहा छ, सबैसँग राम्रो बोल्नुपर्छ, राम्रो व्यवहार गर्नुपर्छ। जब हामीले अरूसँग राम्रो व्यवहार गर्छौँ, अरूसँग राम्रो तरिकाले बोल्छौँ, कुरा गर्छौँ, हामीलाई पनि उनीहरूले त्यस्तै व्यवहार गर्छन्। तपाईले एउटा डाँडोमा गएर ओइ भन्नुभयो भने त्यसको प्रतिध्वनि के आउँछ भने ओइ नै आउँछ। राम भन्नुहोस् रामै आउँछ, राम्रो बोल्नुहोस् राम्रै प्रतिध्वनि आउँछ, नराम्रो बोल्नुहोस् नराम्रै प्रतिध्वनि आउँछ। अझ भनौँ, तपाईले जस्तो कुरा गर्नुहुन्छ त्यस्तै प्रतिध्वनि आउँछ। तपाई हाम्रो जीवनमा पनि यही हो। हेर्नुहोस्, तपाईले हाम्रो वरपर रहेका मानिसलाई तपाईको वरपर रहेका मानिससँग कसरी बोल्नुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, कुन स्वभाव उनीहरूको अगाडि देखाउनुहुन्छ, तपाईको चरित्र उनीहरूले कसरी बुझेका छन्, त्यसरी नै उनीहरूले तपाईलाई मूल्याङ्कन गर्छन्, त्यसरी नै उनीहरूले तपाईसँग कुराकानी गर्छन्, बोल्छन्। तपाईले राम्रो बोल्नुहुन्छ, राम्रै उनीहरूले पनि प्रतिक्रिया देलान्। तपाईले नराम्रो व्यवहार गर्नुहुन्छ, छिछि र दूर दूर जस्तो व्यवहार गर्नुहुन्छ भने उनीहरूले पनि तपाईलाई नराम्रो व्यक्तिको रूपमा आकलन गर्नेछन् र त्यसरी नै बुझ्नेछन्। हामीले कति व्यक्तिहरूले, हामीभन्दा अग्रज व्यक्तिहरूले भनेको सुन्छौँ के, यो बाबु यो नानी त कस्तो आँखामा राखे पनि नबिजाउने जस्तो, हैन? भनेको कति नरम, कति सफा हृदय भएको, हैन? कति राम्रो बोली छ, कति राम्रो वचन छ, कस्तो राम्रो व्यवहार छ, हैन? आँखामा राखे पनि नबिजाउने भने के त भन्दाखेरि सबैको लागि सहज हुने, कसैको पनि जीवनमा हानि हुने काम गर्दै नगर्ने। हेर्नु, संस्कार सबैभन्दा ठुलो सम्पत्ति हो। तपाई हाम्रो जीवनको सबैभन्दा ठुलो सम्पत्ति तपाईले पैसा ठान्नु भएको होला, तर गलत। पैसा पनि ठुलो हो, तर सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने संस्कार हो। यो सम्पत्ति हो। हेर्नुहोस्, यो जो कोहीसँग हुँदैन। राम्रो संस्कार सबै मानिससँग हुन्छ त? अवश्य पनि हुँदैन। सबैसँग राम्रो सोच, राम्रो विचार, राम्रो भावना हुने हो भने यो संसारमा झगडा भन्ने कुरा नै हुँदैन थियो होला, अशान्ति भन्ने कुरा नै हुँदैन थियो होला। यति बेला कति अभिभावकहरूले मेरो भिडियो हेरिराख्नु भएको छ होला, कति व्यक्तिहरूले यति बेला मलाई सुनिराख्नु भएको छ होला। म तपाईँलाई के भन्छु भने, तपाईँले आफ्नो सन्तानलाई उनीहरूको इच्छा अनुसार उनीहरूले जे जे माग्छन् त्यो दिनुभन्दा पनि उनीहरूलाई सबैभन्दा पहिला संस्कार दिन सिक्नुहोस्। राम्रो, कोसँग कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने, कोसँग कसरी प्रस्तुत हुने, तपाईँले यो सिकाउनुहोस् कि तिमीले यसो यसो गरी बोल्दाखेरि, यस्तो व्यवहार अरू सामु देखाउँदाखेरि जीवनमा तिमीलाई यो यो कुराको समस्या पर्न सक्छ, तिम्रो जीवनमा क्षति हुन सक्छ, तिमीलाई नराम्रो हुन सक्छ र तिमीले यस्तो यस्तो व्यवहार गर्यौ भने, यसरी यसरी तिमीले बोल्यौ भने चाहिँ तिमीलाई मान्छेहरूले राम्रो मान्नेछन्, तिमी सबैको लागि हाई हाई हुनेछौ भनेर सानैदेखि एउटा संस्कार, राम्रो संस्कार सिकाउनुहोस्। कसरी बोल्ने, कोसँग कसरी व्यवहार गर्ने, कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, हैन? अहिले पछिल्लो समय हामी कति यस्ता कुराहरू देखिराखेका छौँ। बाबुआमाले भनेको बच्चाले मान्दै नमान्ने। बच्चा ठुलो भइसक्यो, कुट्न पनि के कुट्नु, पिट्न पनि के पिट्नु, तर बाबुआमाको कुरालाई उसले गन्दै गन्दैन, मान्दै मान्दैन। आफ्नो वरपर हुने समाजमा ऊ मिल्नै जान्दैन, मिल्नै खोज्दैन। दिगदार मानेर बस्नुभएको कति व्यक्तिहरू हुनुहुन्छ होला। म तपाईँलाई के भन्छु भने, जीवनमा तपाईँले एकैचोटि ठुलो भइसके पछाडि सम्झाउन अथवा बिग्रेको कुराहरूलाई एकैचोटि बनाउन सक्नुहुन्न। तपाईँले सानैदेखि त्यो कुरालाई मलजल गर्नुभयो, राम्रो कुरा सिकाउनु भयो, राम्रो व्यवहारसँग उनीहरूसँग पनि बोलिराख्नु भएको छ भने त्यो बच्चा कहिले पनि बिग्रदैन। र परिवारमा तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, परिवारको ठुल्ठुला सदस्यहरू हुनुहुन्छ, तपाईँ एक अर्को बीच बच्चाको अगाडि झगडा पनि नगर्नुहोस्, नराम्रो व्यवहार नदेखाउनुहोस्, नमिठो नबोल्नुहोस्। के आज दिएको तपाईँको संस्कार नै भोलि उनीहरूको लागि त्यो अभिशाप पनि हुनसक्छ नराम्रो भयो भने, र राम्रो भयो भने वरदान पनि हुनसक्छ। राम्रो संस्कार दिउँ बच्चालाई, कसरी हुन्छ नयाँ नयाँ कुरा सिकाउँ, सकारात्मक सोचबाट अगाडि बढाउँ है।
यो कुरामा तपाईँ सहमत हुनुहुन्छ र आजको भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया सेयर गर्नलाई नभुल्नुहोला। म तपाईँ सँगसँगै छु। आजको मेरो यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजलाई बिदा भएँ, नमस्कार।